आएको छ। आज म दुईवटा कपडा धुन्छु। हिजो चाहिँ हामीले त्यो भेटेन फालेको थिएन, त्यो भेटेन नि फाल्नु छ। धेरै काट्यो भने त ऊ हुन्छ नि त। कस्तो मनपर्छ र मलाई बाँस कोइराला भन्दै मेरो आँखै फुटेन यहाँ त ट्याममै लागेर। मैले आफैले बनाएको घरमा टिन्डा अनि त्यसपछि काँक्रो। Hello everyone, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। आजको भिडियो के हुन्छ कस्तो हुन्छ हेरिदिनु होला अन्तिमसम्म। हेर्नु न आज कति धेरै काम छ मेरो यो कपडा धुने। हिजो पानी आएको थिएन नि त, पानी आएको थिएन, आज चाहिँ पानी आएको छ। पानी आएको छ, आज चाहिँ पानी आएको छ। आज म दुईवटा कपडा धुन्छु अनि त्यसपछि चाहिँ यो भाँडा धुनु छ। भर्खरै खाना खाएर सकेको, अनि यो भाँडा धोएर चाहिँ म के के गर्छु अन्तिमसम्म हेरिदिनु। आजको दिन कस्तो हुन्छ इन्जोय गर्नु होला मेरो भ्लग हेरेर साथीहरू। ल अब चाहिँ म भाँडा धुन स्टार्ट गरेको ल साथीहरू। कस्तो हाँसो लागेर बोलिरहेको म एक्लै छ नि त अहिले, म एक्लै छ नि त भनेर बसिरहेको चाहिँ को पस्यो त भित्र? वा कस्तो हाम्रो घरभित्र, हाम्रो घर फेरि यस्तो भइरहेको क्या, आमा सिमेन्टी सिमेन्टी भएर हेर्नु न, यस्तो भइरहेको यस्तो छ कुखुराभित्र। हा ढोका थुनेर राखिदिनु पर्छ क्या, हामी काम गर्नै दिँदैन, खालि भित्र बस्छ हग्छ। त्यसै त फोहोर भइरह घर पुरै सिमेन्टी सिमेन्टी भएर। मैले चाहिँ माझेको के त्यो माझिसकेपछि अब चाहिँ म धुन्छु। धुनले तर फोन राख्नु पऱ्यो नि त होइन, यसरी राख्नु पऱ्यो, कसरी राख्नु पऱ्यो? यहाँ चाहिँ थाङ्ना बिछ्याउन पऱ्यो क्या, अनि त्यसपछि यसरी राख्नु पऱ्यो, यसरी राख्नु पऱ्यो, यसरी ठिकै छ होला होइन। यति त अड्काउनु पऱ्यो यता, हो ठिकै छ। अब चाहिँ म धुन्छु है त साथीहरू। कस्तो भइरह त मेरो त यस्तै भइरह गाउँमा यस्तो भइरह मेरो चाहिँ काम। अब चाहिँ म यो भाँडा धोएर सकेपछि चाहिँ गाईलाई घाँस काट्न जानु पऱ्यो क्या। गाईलाई घाँस हिजो काटेको आज बिहान सक्यो। अब चाहिँ अनि म के के गर्छ हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला। आजको दिन मेरो के हुन्छ, आजको दिन मेरो कसरी बित्छ भनेर हजुरहरूले हेरिदिनु होला है त अन्तिमसम्म। घाँस त गर्नु पर्यो। अघि नै त पुरा फोन अडाएर राखेको त लडेछ भने पानी के यसरी आएको।
भाँडा धोएर चाहिँ सक्यो, खालि अब बुझिन्छ क्या, अलिकति बुझिन्छ क्या, बुझिन्छ। कपडा त अब म अहिले पछि, कपडा त अहिले पछि मात्रै धुने अब के अरे, पहिला त म घाँस काट्न जान्छु, त्यसपछि मात्रै धुन्छु कपडा त। यो कपडा मात्रै, कपडा त म अहिले आएर धोइहाल्छु नि, कपडा त म अहिले धुन्छु। हाम्रो घरमा चाहिँ आजभोलि यो ब्लगै ब्लग नै ब्लग मात्रै छ, कस्तो फोहोर भयो आएको नि। यसरीसम्म छ मैले स्ट्यान्ड। आज फेरि आमा हुनुहुन्न के, म एक्लै हो के। आज म कति धेरै काम गर्नु छ, कति धेरै काम गर्नु छ, ओ my God, सोच्दै नसक्ने। अब चाहिँ म गइहाल्छु घाँस काट्न। टिन टिन। अहिले चाहिँ म घाँस काट्न लगेँ। अब घाँस चाहिँ काट्ने भने तर के घाँस चाहिँ काट्ने, यो पालेको घाँस झार्ने हो कि, तर मैले के घाँस काट्छु त भनेर मलाई नै थाहा छैन कि। म यता जान्छु, के घाँस छ त्यही घाँस काटिदिन्छु म। प्रीति मैले यो झारिदिनु पर्यो। अस्ति आधी झारेको, आज यो झारिदिन्छु, पुरै झारिदिन्छु आज। तर आउँदा चाहिँ कहाँबाट आउने होला, बाटै छैन क्या, त्यहाँबाट जानुपर्छ क्या तलबाट। अब चाहिँ म यो रुखमा चढ्छु। मैले घाँस आधी झारिसक्यो, म तल त्यत्रो झारिसक्यो, यहाँ माथि चढेको कि। अब यहाँ झर्छु। यहाँबाट लड्यो भने त यति झारेर अब म झरिहाल्छु। अब यो घाँस काटेर सकेपछि फेरि म के गर्छु होला, कोइराला टिप्छ होला सायद, तर फिक्स छैन है, थाहा छैन। तर कोइला टिप्छ कि टिप्दैन, मेरो गफ पनि हुनसक्छ। कोइला टिप्न पनि सक्छ फेरि। आधी हिजो टिपेर ल्याएको कि, अनि त्यो टिपेर ल्याएकोमा मिसाएर त्यो, अनि कोइरालाको हिजो चाहिँ हामीले त्यो भेटेन फालेको थिएन, त्यो भेटेन नि फाल्नु छ। यो घाममा बसेर कति धेरै काम पो छ हौ, अनि कपडा नि धुन छ। हेरौँ त के के गर्दो रहेछ अहिले आज म दिनभरिमा। अब चाहिँ म घाँसको भारी हाल्छु। मैले यस्तो रुखमा अड्काएको छ कि, यस्तो अप्ठ्यारो रुखमा र नास्पतिको बोटमा अड्काएर यसरी, अनि बल्ल म फेरि त्यो झर्को फेरि त्यसरी काटिहाल्छ। लामो चाहिँ मैले अघि नै हालिसकेको छु।
म बोकेर जान्छु। अहिले यति धेरै काट्यो भने त ऊ हुन्छ नि त, यो त सुक्छ नि त छिट्टै, त्यही भएर मैले थोरै काटेको। यो कौसीको घाँस हो यो चाहिँ। मेरो हात कस्तो बेसी यत्रो घाँस पाले अघि नै यो त अघि पानी त अघि नै दिइसक्यो कि रे आउने बित्तिकै। मैले चाहिँ फोन यहाँ राखेको अनि यसरी खिचेको। अब चाहिँ म कोइराला टिप्नतिर लाग्छु है त साथीहरू। ल ल, धेरै धेरै धन्यवाद। तिमीलाई पानी दिएर घट्याएर गयो। खाँदै खाँदैन फेरि घाँस, के घाँस चाहिँ खान्छ भनेर कि यिनीहरू तातिसक्यो। यो चाहिँ हाम्रो माथि घरको धारा। हात धुनु पर्यो, हात धुनु पर्यो। अनि अब कोइराला टिप्नु पर्यो अलिअलि सक्ने सक्ने जति। सोप जस्तो नि लागेर। ए कति ठुलो आएको पानी। Oh my God. अब चाहिँ म चढ्छु ल। अब चाहिँ म चढेको रुखमा। हेर्नु रुख कति ठुलो छ फेरि, यो चाहिँ सुकेको हाँगा। मेरो झोला हेर्नु, झोला झोला। मैले चाहिँ कति टिप्दो रहेछ है त। म चाहिँ अहिले रुखमा आइसक्यो, हेर्नुहोस्। कस्तो मनपर्छ र मलाई बास्ना नि यसको। अब म टिप्छु अनि त्यसपछि मात्रै देखाउँछु कसरी फुल्यो। Oh my God, oh my God. ओ दामी फुलेछ हौ, अझै फुल्नै बाँकी छ। कोइराला हेर्नु, टिप्दा नटिप्दा धन्दै मेरो आँखै फुटेन, यहाँ त ट्याममै लागेर कम दुखेछ अहिले नै। त्यो सुकेको आँखाले यता यसरी टिपेर यसरी फर्किँदा त यहाँ झ्याम्मै लागेर एकछिन त भुत्तुकै भएर म त अनि त झरेर आइदियो। म धेरै टिपिनँ, आज त थोरै टिपेको। अब चाहिँ म भोक लाग्यो, लास्टै भोक लाग्यो। 2-3 बजिसक्यो नि त, 2-3 बजिसक्यो। अब म खाजा खान्छु पहिला, अनि त्यसपछि कपडा धुन्छु। अब चाहिँ म खाजा खान लागेको चटपट, मैले आफैले बनाएको घरमा। हेर्नु म यस्तो खान्छु। मलाई त आफैले बनाएको मनपर्छ क्या, घरमै लोकल चुक, प्याज, चाउचाउ, आलु। दामी भयो। मलाई यस्तै मनपर्छ है। मैले चाहिँ कपडा नि धोइसकेँ। अहिले चाहिँ म तरकारी रोप्दै हिँडिरह, फर्सीहरू, चिचिन्डा, अनि त्यसपछि काँक्रो, यहाँ कोदालो लिएर यता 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 अब सब रोप्ने हो कि यता यता उता चाहिँ रोपेर आएको भर्खरै। यता त सुन्तलाबारीतिर रोप्ने कुरा भएन। यता त जता जता खाली छ, जता जता मल छ त्यतै त्यतै रोप्छु म। बेलुकाको खानु एकदम मिठो छ। मैले आगोमा बनाएको हो क्या। ग्यास सकेर तनाव भएर फेरि आगोमा पकाएको, तर बिग्रेको रहेछ क्या भनेको त। तरकारी नि आधी पाकेको थियो, भात पनि आधी पाकेको थियो, ट्याक्कै लाइन ट्याक्कै ग्यास पनि सकिएको के।